प्राप्ति वर्मालाई आफ्नो रचना वाचनका निमित्त मञ्चमा आमन्त्रण गर्छु।
माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत प्राप्ति वर्मा छ। हजुरहरूको समक्ष आज आफ्नो कुनै कविता होइन, एउटा भावना लिएर आएको हो। मेरो विचार छ कविता एउटा भावनाको भाषा हो र त्यसलाई आज म व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ माटोको पुकार र आमाको आँसु। त्रिभुवन विमानस्थलको त्यो चिसो गेटमा रुँदैछन् आमा बा अन्तिम भेटमा। रातो राहदानी बोकेर छोरो विदेश उड्यो, एउटा सुखी परिवार आज सधैँको निम्ति टुक्रियो, एउटा सुखी परिवार आज सधैँको निम्ति टुक्रियो। खाडीको तातो बालुवामा यौवन गल्दैछ, कि खाडीको तातो बालुवामा यौवन गल्दैछ। यता गाउँमा बुढो बाको मन पनि पोल्दैछ, यता गाउँमा बुढो बाको मन पनि पोल्दैछ। रेमिटान्सको पैसाले घर मात्र कहाँ चल्छ र, घर मात्र कहाँ चल्छ र? छोरो बाकसमा आउँदा मुटु कसरी थामिन्छ र, मुटु कसरी थामिन्छ र? खेतका गारा बाझै छन्, गाउँघर सुनसान छन्, चाडबाड आउँदा पनि आँगन उदास छन्, चाडबाड आउँदा पनि आँगन उदास छन्। युवा जति सबै आज पराई भूमिमा बगाउँदैछन् पसिना, युवा जति सबै पराई भूमिमा बगाउँदैछन् पसिना, बुढापाका मात्र बाँकी, कसले दिने हो र सान्त्वना, कसले दिने हो र सान्त्वना। अब त बिउजियो, हेर यो नयाँ पुस्ता जेन्जी, बोल्दैछ अन्याय विरुद्ध, नमानी कोही मन्जुरी, नमानी कोही मन्जुरी। टिकटक, फेसबुक र सडकमा क्रान्तिको वेग ल्याउँछ, ती पुराना भ्रष्ट सोचलाई डिजिटल प्रहार सुनाउँछ। महँगीको आगोले गरिबको भान्सा पोल्छ यहाँ, कि महँगीको आगोले गरिबको भान्सा पोल्छ यहाँ। अस्पताल जाँदा सिटामोलसम्म पाउँदैन कहाँ, म सोध्छु अस्पताल जाँदा सिटामोलसम्म पाउँदैन कहाँ। नेताहरू भने सधैँ कुर्सीको त्यो फोहोरी खेलमा व्यस्त, नेताहरू भने ती कुर्सीको फोहोरी खेलमा व्यस्त, जनताको जीवन भने दिनानुदिन बन्दैछ त्रस्त, दिनानुदिन बन्दैछ त्रस्त। नेपालमै केही गर्छु भन्ने युवाले अवसर पाउँदैनन्, नेपालमै केही गर्छु भन्ने युवाले अवसर पाउँदैनन्। दलाल र भ्रष्टाचारीको त्यो जालो कहिले तोडिँदैन, कहिले तोडिँदैन। कस्तो श्राप पर्यो यो मेरो सुन्दर देशलाई आज, कस्तो श्राप पर्यो यो सुन्दर देशलाई आज। आफ्नै माटोमा बाँच्न पनि गाह्रो मान्दछ हाम्रो समाज, गाह्रो मान्दछ हाम्रो समाज। तर कतिन्जेल, कतिन्जेल आँसुको खोलो मात्र बगाएर बस्ने हामी, कतिन्जेल आफ्नो देशमा को दुर्दशा चुपचाप हेरेर कतिन्जेल सहने हामी। अब त उठ्नु पर्यो यो व्यवस्थाको फोहोरलाई सोहोर्नलाई, सक्षम हातहरूले मिलेर समृद्धिको नयाँ बाटो कोर्नलाई, सक्षम हातहरूले मिलेर समृद्धिको नयाँ बाटो कोर्नलाई कृषि, जलविद्युत र पर्यटनमा नयाँ क्रान्ति ल्याउनु पर्छ। भ्रष्टाचारी र देशद्रोहीलाई कानुनको काठघरामा उभ्याउनु पर्छ, कानुनको काठघरामा उभ्याउनु पर्छ। विदेशीका युवाहरूको ज्ञान र पुँजी देशमै भित्र्याउनु पर्छ। अब त रोएर पुग्यो आमा, अब त रोएर पुग्यो आमा, यो देशलाई स्वर्ग बनाउनु पर्छ, यो देशलाई स्वर्ग बनाउनु पर्छ। अन्तिममा हजुरहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। यहाँ जति हेर्छु युवाहरू नै बढी देख्छन्। एउटा प्रश्न छ, आँसुको खोलो बगाउँदै कतिन्जेल हिँड्ने हो? आँसुको खोलो बगाउँदै कतिन्जेल हिँड्ने हो? आफ्नो यो प्यारो माटोलाई कहिले चुन्ने हो? धन्यवाद।
भानुभक्तज्यूको जन्मोत्सवमा आज हामी भेला भएका छौँ। उनको जीवनबाट हामीले धेरै प्रेरणा पनि पाएका छौँ र उनले आफ्नो जीवनकालमा उनले क्रूरता र राणा शासन विरुद्ध पनि उनले आफ्नो योगदान दिएका थिए र उनीको यो क्रान्तिलाई अझै अघि बढाउनको लागि मैले एउटा कविता लेखेको छु र कविताको शीर्षक रहेको छ हात्तीको दाँत। जसरी हात्तीको दाँत एउटा हुन्छ देखाउने र अर्को हुन्छ खाने, त्यसै गरी हाम्रो देशमा भएका समस्याहरूलाई यो कविताको रूपमा म अहिले व्यक्त गर्दछु। जनताका नेता भन्नेहरू आआफ्ना झगडामा व्यस्त, जनताका नेता भन्नेहरू आआफ्ना झगडामा व्यस्त, नयाँ पुस्ताहरू एयरपोर्टको लाइनमा व्यस्त, नयाँ पुस्ताहरू एयरपोर्टको लाइनमा व्यस्त। ठुला ठुला भाषण सुनेर सबैजना थाकिसके, यहीँ बसेर केही गर्छु भन्ने आशा मारिसके। किताबका पन्नामा देश कति सुन्दर देखिन्छ, किताबका पानामा देश त कति सुन्दर देखिन्छ, तर भित्र यथार्थ अर्कै कलमले लेखिन्छ। भाषणमा त यहाँ सधैँ नयाँ युगको कुरा चल्छ, भाषणमा त यहाँ सधैँ नयाँ युगको कुरा चल्छ, तर गरिबको घरमा अहिले पनि अँध्यारोको बत्ती बल्छ, तर गरिबको घरमा अहिले पनि अँध्यारोको बत्ती बल्छ। चुनावी गफ त कति मिठो सुन्दा आनन्द हुने, चुनावी गफ त कति मिठो सुन्दा आनन्द हुने, काम गर्ने बेलामा चाहिँ कोही पनि नहुने, काम गर्ने बेलामा चाहिँ कोही पनि नहुने। आफू चाहिँ नगर्ने र गर्नेलाई टोक्ने, आफू चाहिँ नगर्ने र गर्नेलाई टोक्ने, प्रश्न उठेमा अरूमाथि दोष थोप्ने। भाषण सुन्दा लाग्छ कस्तो मनै हरर, भाषण सुन्दा लाग्छ कस्तो मनै हरर, गरिबको आँखामा आँसु अझै बग्छ धरर। ठुला ठुला कुरा गर्नेहरू एसी गाडीभित्र, ठुला ठुला कुरा गर्नेहरू एसी गाडीका भित्र, यो त हात्तीको दाँत मात्रै हो, अर्कै छ है चित्र। सबैले भन्थे आमा, सबैले भन्थे आमा नयाँ युगको बिहानी आउँछ, सबैले भन्थे आमा नयाँ युगको बिहानी आउँछ, यहाँ युगका लागि रगत बगाउने सपुतले न्याय कहिले पाउँछ, यहाँ नयाँ युगको लागि रगत बगाउने सपुतले न्याय कहिले पाउँछ। कति सरकार आए कति गए, कति सरकार आए र कति गए, तर न्याय कहिले पाएन, तर न्याय कहिले पाएन। अहिले पनि अड्डामा भोलिवादको नारा मेटी गएन, अहिले पनि अड्डामा भोलिवादको नारा मेटी गएन। सतीले सरापेको देश कि मतीले बिगारेको देश, सतीले सरापेको देश कि मतीले बिगारेको देश, कृषिमा आधारित देश कि विदेशीका पसिना र रगतको देश। कोही बोल्दै नबोल्ने र कोही बोलिरहने, कोही बोल्दै नबोल्ने कोही बोलिरहने, अहिले पनि युवा र बाबुआमा दुःखमा पिरोलिरहने। टिकापुर काण्ड, जेन्जी आन्दोलन कैयौँ घटना घटे, टिकापुर काण्ड, जेन्जी आन्दोलन कैयौँ घटना घटे, न्याय र उत्तर माग्दा जनताको सरकार पछि हटे, न्याय र उत्तर माग्दा जनताको सरकार पछि हटे। बोल्ने र सोध्नेलाई थुनामा थुने, बोल्ने र सोध्नेलाई थुनामा थुने, प्रश्न गर्दा राष्ट्र सुरक्षा भनी टाप कसे, प्रश्न गर्दा राष्ट्र सुरक्षा भनी टाप कसे। भनिन्छ मरेपछि देवताका वास हुन्छ, भनिन्छ मरेपछि देवताको वास हुन्छ, यहाँ त मरेको लासमाथि पनि राजनीति गरिन्छ, यहाँ त मरेको लासमाथि पनि राजनीति गरिन्छ। जसले आफ्नो पिता श्रीमान सन्तान गुमाए, जसले आफ्नो पिता श्रीमान सन्तान गुमाए, उसको पीडाको त कुनै कुरै छैन। यो राजनीति हो कि लाजनीति, यो खाने दाँत हो कि देखाउने दाँत, कहाँबाट आयो नि यस्तो हात्तीवाद। अन्तत सुन्नेलाई पासपोर्टको माला, सुन्नेलाई पासपोर्टको माला, लुट्नेलाई सुनको माला, यो देश कहाँ जाला, देशमा नयाँ बिहानी कहिले आउला। धन्यवाद।